बन्छ। त्यो पक्षमा, यो राजनीतिक पक्षमा हामीले चाहिँ ध्यान दिनैपर्छ र हामीले योजना बनाउँदा त्यो भन्नै पर्छ। त्यसो गरियो भने मात्रै हाम्रो योजना वस्तुवादी बन्छन् भन्ने मलाई लाग्छ। र त्यसपछि अब म जुन साथीले यहाँ प्रस्तावहरू यहाँ पेश गर्नुभएको छ, त्यसमा मलाई के लाग्छ भने मोटामोटी रूपमा त्यो ठिकै छ, मोटामोटी रूपमा ठिकै छ। खास गरी जुन उहाँले पेन्टागनको जुन एउटा कुरा अगाडि सार्नुभएको छ, कृषि, उद्योग, यो शिक्षा, स्वास्थ्य, साइन्स, टेक्नोलोजी का जुन कुराहरू उहाँले त्यहाँ अगाडि सार्नुभएको छ त्यो ठिकै हो भन्ने मलाई लाग्छ। तर हामीले हाम्रा प्राथमिकता के हुने, राजनीतिक व्यवस्था बनाइ ल्याइसकेपछि हाम्रो आर्थिक विकासको चाहिँ प्राथमिकता के हुने भन्ने कुरामा चाहिँ हामी स्पष्ट हुनैपर्छ। र त्यो चाहिँ के हो भने हाम्रो एउटा कृषि प्रधान देश भएको हुनाले अहिले पनि जुन हाम्रो सम्पदा हो त्यो भनेको जल, जमिन, जङ्गल, जडीबुटी र जनशक्ति नै हो। यिनै चार पाँच जुन हाम्रा ज छन् तिनै जको प्रयोग गरेर मात्रै हामीले विकास गर्न सक्छौँ। र त्यसको निम्ति जल र जमिन र जङ्गल जुन हो त्यसैमा आधारित भएर नै हामीले र हाम्रो जुन जनशक्ति हो त्यसलाई प्रयोग गरेर नै हामीले विकास गर्नुपर्छ। त्यसको निम्ति हामीले ल्याउने पहिलो क्रान्ति भनेको कृषि क्षेत्रकै क्रान्ति हो। त्यो आर्थिक रूपमा हामीले क्रान्ति ल्याउन सकेनौँ भने फेरि हामीलाई जुन विकास निर्माणका जुन योजनाहरू हुन् त्यो चाहिँ हाम्रो भन्न सक्दैन। पुँजी कहाँबाट ल्याउने भन्ने कुरा त आउँछ नि, आर्थिक उपार्जन त गर्नु पर्यो। त्यसैले त्यो विषयमा मोटामोटी त्यो पेन्टागनको जुन पाँचवटा पक्षको कुरा छ त्यो त सही छ, तर त्यसलाई पनि हामीले प्रायोरिटाइज, प्राथमिकता चाहिँ ठिकसँग हामीले तोक्नै पर्छ। र यहीँनिर अर्को पक्ष पनि के जोड दिउँ भने उहाँले जुन त्यो सोसाइटीको एग्रिकल्चर इन्डस्ट्री, इन्फर्मेसन र नलेज सोसाइटीको जुन कुराहरू गर्नुभयो त्यसरी मात्रै गर्दा त्यो अलिकति भेग हुन्छ। त्यसरी वर्गीकरण गर्नुभन्दा जुन एउटा कृषि प्रधान उत्पादन प्रणाली हो त्यो एउटा सामन्तवादी उत्पादन प्रणाली हो, उद्योग प्रधान उत्पादन प्रणाली पुँजीवादी उत्पादन प्रणाली हो, र अहिले त्यसपछि उत्पादन प्रणाली भनेको समाजवादी उत्पादन प्रणाली हो, र बिचमा अरू फेरि खालको अर्को समाज आउँछ भन्ने कुरा सही होइन, त्यो यथार्थ होइन। र हामीले आर्थिक वर्गीकरण हिसाबले हामीले हेर्ने हो भने उत्पादन, वितरण र उपभोग यही नै आर्थिक साइकल हो, यही नै इकोनोमिक सर्कल हो। फेरि योभन्दा अलग फेरि तपाईँले अरू धेरै थप्नु खोज्नु हो भने त्यो मिल्दैन। नलेज, इन्फर्मेसन टेक्नोलोजी आदि भनेको एउटै क्षेत्र हुन् तिनीहरू, त्यसलाई अलग अलग गरेर उनको खासै अर्थ पनि र भ्रम मात्रै सिर्जना गर्छ। अब अहिलेको विकसित अवस्थामा हामीले कृषिमा आधारित हामी बढी भएको हुनाले कृषिको औद्योगिकरण गर्नेतिर हामी जानुपर्छ। जुन असाध्यै ठुलो बायोडाइभर्सिटी हामीसँग छ, हाम्रो 400-500 200-300 मिटरको तराईको जमिनदेखि लिएर 8-9 हजार मिटरको जुन हिमालसम्मको जुन बायोडाइभर्सिटी हामीसँग छ, विश्वमै यति ठुलो डाइभर्सिटी कहीँ पनि छैन। त्यसको ठिक ढङ्गले सदुपयोग हामीले गर्न सक्ने हो भने हामीले कृषिमा हाम्रो कम्पेरिटिभ एडभान्टेज हुन्छ र त्यसैले एग्रिकल्चर इन्डस्ट्री, एग्रिकल्चरलाई इन्डस्ट्रियलाइज गरेर व्यवसायीकरण गरेर हामीले चाहिँ आफ्नो देशको आवश्यकता पूर्ति गर्ने मात्रै होइन, एक्सपोर्ट पनि गरेर त्यसमा स्पेसलाइज गरेर हाम्रो छोटो अवधिमा हामी विकास गर्न सक्छौँ भन्ने कुरा नै सही हो। र दोस्रो जहाँ जलको कुरा हो, पानीको जुन कुरा छ, हाम्रा अरुण कार्कीले पनि यहाँ राखिसक्नुभयो। पानीको एकापट्टि हामीले सिँचाइबाट त कृषिको निम्ति प्रयोग गर्नु छ भने अर्को निम्ति जलविद्युतकै निम्ति हो। र अहिलेसम्म हाम्रो जुन खालको नीति अप्नाइयो त्यसले हुँदैन। उहाँले ठिक भन्नुभएको छ, त्यसमा हाम्रो सहमति छ। र हामी आफ्नै खुट्टामा उभिएर हाम्रो जुन छरिएको जुन पुँजी छ त्यसलाई एकत्रित गरेर लगानी गर्ने र त्यो सम्बन्धित क्षेत्रका जनताको स्वामित्व र सहभागितामा प्रोजेक्टहरू बनायौँ भने मात्रै ती चाहिँ भाइबल हुन्छन्, सम्भव हुन्छन्। र खालि विदेशीको भिख मागेर यो ऋणम कृत्वा घृतम पिबेतको हामीले नीति अप्नाएर हामी कहिले पनि विकासको अगाडि बढ्न हामी सक्दै सक्दैनौँ। ऋणको यति भार चाहिँ हामीमाथि थपिसक्यो, त्यो ऋणको ब्याजै तिर्न सक्ने अवस्था हामी पुगिसकेका छौँ। हाम्रो राजस्वले केही वर्षपछि त हाम्रो ब्याज पनि तिर्न पुग्दैन। यो ढङ्गले चाहिँ देशको विकास हुँदैन। त्यसैले हामीले यो जलस्रोतको विकास हामी गर्नैपर्छ। ऊर्जा नभइकन विकास हुन सक्दैन। हामीले कृषिपछि बढी ध्यान दिनुपर्ने क्षेत्र भनेको ऊर्जाकै क्षेत्र हो, औद्योगिकरणको निम्ति चाहिने आधार त्यही हो। र त्यसको निम्ति हाम्रो स्थानीय साधन स्रोतमा आधारित भएर जलस्रोतमा नै हामीले जोड गर्नुपर्छ र त्यो सम्भावना छ। त्यसको निम्ति उहाँले भन्नुभयो जस्तै योजना हामीसँग पनि छन्, हामी सबै मिलेर त्यो बनाउनुपर्छ र 10-20 वर्षमा यो देशलाई कायापलट गर्न सकिन्छ। र अर्को क्षेत्र, तेस्रो क्षेत्र चाहिँ हामीले के लाग्ने हो भने यो जुन जङ्गल पनि भन्न सक्नुहुन्छ, पर्यावरण पनि भन्नुहुन्छ, टुरिज्म पनि तपाईँ भन्न सक्नुहुन्छ। जुन खालको विविधता हामीसँग छ, खास गरी तराई, पहाड र मधेसको जुन विविधता छ, यसलाई हामीले ठिक ढङ्गले संयोजन गरेर यो टुरिज्म सेक्टरको ठिक ढङ्गले विकास गर्न हामीले सक्नुपर्छ। र खास गरी भारत र चीनको बिचमा जुन हामी छौँ, यो दुईटाको बिचको सम्बन्धलाई पनि अब हामी पुनः परिभाषित गर्न सक्नुपर्छ। हाम्रो विकासलाई यो दुनियाँबाट अलग्याएर हामी गर्न सक्ने कुरा त हुँदैन। तर विगतमा हामीले जसरी भारत र चीनको बिचमा एउटा बफर स्टेट जुन एउटा मेन्टालिटी रह्यो, अब बफर स्टेट मेन्टालिटी होइन, भारत र चीनको बिचको एउटा भाइब्रेन्ट ब्रिज, एउटा चाहिँ गतिशील पुलको रूपमा हामीले काम गर्न सक्नु पर्यो। त्यसो हुन सक्यो भने हामीले टुरिज्मको मात्रै होइन, अरू औद्योगिक लगानीदेखि लिएर थुप्रै क्षेत्रमा चाहिँ हाम्रा कम्पेरिटिभ एडभान्टेज नेपालमा छन्। यी दुवै जुन ठुला अर्थतन्त्र छन्, आउँदो यो शताब्दीभरिमा चाहिँ महाशक्ति बन्नेवाला छन्, तिनीहरूको बिचमा रहेर त्यसको फाइदा हामीले उठाउन सक्छौँ। त्यसले त्यो ढङ्गले पनि हामीले आफ्नो भूमिकालाई पुनर्परिभाषित गर्न जरुरी छ। र त्यसपछि हामीले अर्को ध्यान दिने भनेको चाहिँ सोसियल सर्भिसको सेक्टर हो, एजुकेसन र हेल्थ र इन्फर्मेसन टेक्नोलोजीको क्षेत्र हो। किनकि हामीसँग जुन म्यान पावर छ, जुन युवाहरूको जुन ठुलो जमात छ, हामी नेपाली असाध्यै मेहनत गर्ने जुन एउटा बानी छ, जहाँसुकै गएर पनि हामीले पढाइ आदिमा कहीँ कोही भन्दा हामी कमी छैनौँ, एक्सेल गरेर हामी आएका छौँ र यहीँ पनि मेहनत गर्ने जुन हाम्रो क्षमता छ। त्यसैले यो सोसियल सर्भिस सेक्टरमा एजुकेसन, हेल्थ, इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा हामीले चाहिँ स्पेसलाइज गर्न सक्ने हो भने त्यो पनि हाम्रो छिटो विकासको निम्ति एउटा आधार बन्न सक्छ। यति चिज बनिसकेपछि यसको निम्ति हामीलाई चाहिने चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरै हो। रोड, रेलवेदेखि लिएर जुन यी कुराहरू छन्, अर्बनाइजेसनका जुन कुराहरू छन्, त्यसमा चाहिँ हामी योजनाबद्ध ढङ्गले हामी जानैपर्छ। र त्यसको निम्ति राज्यको जुन हामी पुनर्संरचना, सङ्घात्मक पुनर्संरचना कुरा गरेका छौँ, त्यसले एउटा बहसको माग चाहिँ गर्छ। हामीले अहिले प्रस्तुत गरेको एउटा सामान्य खाका मात्रै हो। हामीले अहिले सोचेको जुन 12-13वटा जातीय क्षेत्रीय राज्यको जुन हामीले कुरा गरिरहेका छौँ त्यो एउटा प्रारम्भिक खाका मात्रै हो। यसमा एउटा राम्रो बहस चाहिँ चल्नु जरुरी छ। त्यसो भयो र भने एउटा वैज्ञानिक निष्कर्ष हामी पुग्न सक्छौँ। हामीले सङ्घात्मक ढाँचामा नगई त हुँदैन, तर त्यसको आधार के भन्ने कुरामा चाहिँ अलिक छलफल गर्नै पर्छ। किनकि हिमाल, पहाड र मधेसको जुन विविधता छ, आफ्ना विशेषताहरू छन्, स्पेसलाइज भूमिका छ त्यहाँ। यदि तिनलाई चाहिँ तपाईँले ठिकसँग संयोजन गर्न सक्नु भएन भने चाहिँ एक्लै एक्लै उनीहरू सस्टेन हुन गाह्रो छ। मधेस एक्लै पनि अहिले जुन एक मधेस एक प्रदेशको कुरा छ, म अहिले टेक्निकल हिसाबले मात्रै कुरा गरेको छु, पोलिटिकली कुरा गर्दा बढी एक्सप्लोसिभ त हुनसक्छ र त्यो पनि त्यति भाइबल बन्दैन। झापादेखि कञ्चनपुरसम्मको क्षेत्र एक ढङ्गले बन्नुभयो भने आगामी शताब्दीमा मधेसमा बस्ने त्यहाँको जनसमुदायलाई पहाड र हिमालको जुन महत्त्व हुनेवाला छ, खास गरी पानीको बायोडाइभर्सिटी र लगायतको जुन पहाडको पोटेन्सियल छ त्यसको ठिक ढङ्गले सदुपयोग नगर्ने हो भने मधेसको पनि विकास हुँदैन। हिजो कृषि प्रधान अवस्थामा पो मधेसको भूमिका अगाडि हुन सक्थ्यो, अबको चाहिँ विज्ञान र प्रविधियुक्त समाजमा पहाड र हिमालको भूमिका बढ्नेवाला छ। त्यसैले मधेसले पहाड र हिमालबाट अलग्गिएर होइन, पहाड र हिमालसँग नजिकबाट चाहिँ जोडिएर नै उसको विकास चाहिँ भविष्यमा गर्न सक्छ भन्ने कुरालाई मधेसले पनि सम्झाउनुपर्छ। र हिमाल र पहाडले पनि आफ्नो चाहिँ जुन मधेसको जुन भूमिका हो त्यसलाई बिर्सन मिल्दैन। त्यसैले हामी यी तिनटै जुन हाम्रो इकोलोजिकल बेल्टहरू छन् त्यसको चाहिँ इन्टिग्रेटेड कसरी डेभलप गर्ने र भोलि हामीले फेडरल सिस्टम स्ट्रक्चरमा जाँदाखेरि पनि यी जुन जातीय क्षेत्रीय राज्यहरू छन् तिनीहरूको चाहिँ इकोनोमिक भाइबिलिटी कसरी बनाउने भन्ने ढङ्गले हामी सोच्नै पर्छ। त्यसैले चाहिँ यो राज्य बनाउँदा यो जुन प्रारम्भिक ढङ्गले हामीले सोचेका छौँ यसबारे बहस हुनुपर्छ। र हामी त्यो कुरामा चाहिँ सचेत छौँ भने हामीले चाहिँ यो फेडरल सिस्टममा जान खोजेको त छिटो विकास गर्नको निम्ति नै हो। जनता जुन उत्पीडित जाति जनजातिहरू थिए जसले चाहिँ यो विकासको प्रक्रियामा सहभागी हुन पाएनन्, तिनीहरूलाई विकासमा सहभागी हुने मौका दिनको निम्ति, एउटा आत्मनिर्भर बनाउनको निम्ति, स्वावलम्बी बनाउनको निम्ति उनीहरूलाई चाहिँ एउटा आत्मनिर्णयको अधिकार सहित जातीय क्षेत्र स्वशासन, आफ्नो शासन आफै चलाउने अधिकार दियो भने त्यहाँ छिटो विकास होला र सम्पूर्ण देशको विकास होला र त्यो एकता मजबुत होला भन्ने ढङ्गले पो हामीले अलग गर्नु खोजेको हो। तर जुन जुन जातीय क्षेत्र राज्य बनाउँछौँ ती चाहिँ फेरि एकअर्कासँग झगडा गर्ने, एकअर्कासँग लेनदेन नगर्ने, सम्बन्धै नराख्नेतिर जाने हो भने त त्यो चाहिँ त बर्बाद हुनेवाला छ, कोही पनि सस्टेनेबल हुनेवालै छैन। जुन चाहिँ यो काठमाडौँ वरिपरि जुन तामसालिङ राज्य छ, तपाईँले काठमाडौँ उपत्यकाले नाकाबन्दी गरेर तामसालिङ कसरी टिक्न सक्छ? त्यसरी नै जुन अब उता किराँत प्रदेशहरू छ, मधेसमा तपाईँले सम्पर्क राख्नु भएन भने किराँतको आर्थिक अवस्था के हुन्छ? त्यसैले हामीले त्यस्तो प्रकारको एउटा विखण्डनवादी सोच राखेर चाहिँ फेडरलिजमको हामीले कुरा गरे पटक्कै होइन। हामीले त स्थानीय जुन जनसमुदाय हो जो वर्षौँ उत्पीडित रहे तिनीहरूको जुन सृजनशील ऊर्जा हो त्यसलाई कसरी प्रस्फुटित गर्ने, आफ्नो शासन आफै चलाउन दिएपछि उनीहरू चाहिँ बढी विकासको मार्गमा अग्रसर होलान् भन्नुको निम्ति मात्रै हामीले फेडरलका कुराहरू गरेका हौँ। त्यसैले त्यसबारेमा चाहिँ एउटा मोडल हामी पुग्नैपर्छ। त्यसो हुन सक्यो भने त्यसपछि हामीले जुन विकास रोड र उत्तर दक्षिण पूर्व पश्चिम सडकको, रेलको, रोपवेको, वाटरवेको जुन हामीले परिकल्पना गरेका छौँ त्यो चाहिँ सम्भव भएर जान्छ, त्यो हामीले गर्नै पर्छ। र हामीले जुन यो सहरहरूका जुन परिकल्पना कुरा छन् त्यो पनि निश्चित रूपमा आर्थिक आधारमा हुनैपर्छ। एउटा सपना देखेर मात्रै कहीँ ठडाइदिएर मात्रै सहर बन्ने त होइन, त्यसको आफ्नो प्रक्रिया त हुन्छ। तर हामीले के लाग्छ भने यो हिजोको जुन कृषि प्रधान प्रणाली थियो त्यति बेला सहरीकरणको आफ्नै खालको थियो, किन त्यति बेलाको सहरहरू भनेका उत्पादनमूलक भन्दा पनि एउटा कन्जम्सन सेन्टर मात्रै हुन्थ्यो, एउटा मिलिट्री एडमिनिस्ट्रेटिभ कम्प्लेक्सको रूपमा जुन हिजो सहर हुन्थ्यो, अबका हाम्रा सहरहरू भनेका त इन्डस्ट्रियल सेन्टरहरू हुनेवाला छन्, प्रोडक्सन सेन्टर हुनेवाला छन्। त्यसै भएको हुनाले आर्थिक गतिविधिलाई केन्द्रित गरेर हामीले चाहिँ सहरहरूको परिकल्पना गऱ्यौँ भने, सहरहरूको एउटा नेटवर्कको परिकल्पना गऱ्यौँ, सेटलमेन्ट सिस्टमको परिकल्पना गऱ्यौँ भने त्यो सम्भव हुन्छ। र फेडरल रिस्ट्रक्चरिङ गरिसकेपछि जुन त्यसका जुन क्यापिटल सेन्टरहरू हुन् र मधेस, हिमाल र पहाड।